यस्तो दुईटा पिसा हुन्छ कि?
ए।
यस्तो दुईटा पिसा हुन्छ। अनि यो पाक हुन्छ।
सही, ठिक छ, ठिक। ओहो, धेरै पछि बाहिरको ब्रोइलर खायो। ल हेर्नु साथी, अघि हामी भर्खर त्यहाँ मस्त बिरयानी खाएर आयो होइन। अब चाहिँ हामी यहाँ छौँ, हाम्रो पुरै लेखनाथभरिको स्पेसल जेरी पसल, जेरी पाउने ठाउँ। ए, हाम्रो ल हेर्नु, यहाँ चाहिँ उहाँ दाजुले समोसा पाक्दैछ यहाँ। कस्तो राम्रो राम्रो समोसा बनाउनुहुन्छ नि, कस्तो सस्तो समोसा छ, कस्तो मिठो समोसा होइन। जेरी जम्मा 20 रुपियाँ। कति अहिले भाउ बढ्यो? ए, अहिले 5 रुपियाँ बढेछ, अहिले भाउ अलिकति उस भयो। हजुर? ए, अँ, ठिकै ठिकै। कहाँ अरू ठाउँमा त 35-40 भन्छ नि होइन। धन्न त 20 रुपियाँ थियो, अहिले 5 रुपियाँ बढेछ होइन। समोसा नि 25? ए ल। ल, गुड मर्निङ साथीहरू, यो चाहिँ अहिले हाम्रो ब्रेकफास्टको समय हुँदैछ। भर्खर हाम्रो आजको, आज के हाने मैले ब्याक बाइसेप्स। मेरो जिम त्यस्तो हेभी हुँदैन हौ, हल्का फुल्का लाइट लाइट नै गरिरहेको हुन्छु। पहिला पहिला जिम जान्थेँ, जिम भनौँ, जिम जान होरो दोहोरो समय बर्बाद जस्तो लाग्यो, बेकार। घरमै हल्का फुल्का लाइट गर्नु, त्यसमा मलाई हेभी हान्नु पनि छैन। हप्तामा 4 दिन चाहिँ हल्का भनौँ लिफ्टिङ वर्कआउट गर्छु, अनि बाँकी दिन चाहिँ रेस्ट। रेस्ट चाहिँ एकदम इम्पोर्टेन्ट फिल गरेर आजकल चाहिँ म चाहिँ शरीरलाई रेस्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ। आज कस्तो पानी परेर रातभरि, त्यो भएर जगिङ चाहिँ जान पाएन। जस यहाँ अघि दुई सेट चाहिँ हान्यो, एउटा ब्याक एउटा बाइसेप्सको कम्बो हान्यो। कस्तो माखा भन्केछ त्यसको। अनि यो चाहिँ हाम्रो सेकेन्ड कोर्स चाहिँ बिहानमा है, यो चाहिँ ओट मिल। हाम्रो यो ओट मिलमा बिटरुट छ, हल्का त्यो होल ग्रेन ओट छ, अलिक आज त अलिकति स्याउ पनि हाल्दैछ। म चाहिँ यो ओट चाहिँ दहीको बेसमा बनाउँछु। पहिला पहिला दुध अलिअलि हाल्थेँ, तर दुधभन्दा पनि दहीको टेस्ट राम्रो लाग्यो। दहीसित खाना चाहिँ कस्तो कायदा हुने क्या। अब हाम्रो साथीभाइ मेरो वर्कआउट प्लान के हो भनेर सोच, त्यस्तो खासै हेभी हुँदैन, हल्का फुल्का 4 सेट, हप्तामा 4 सेटहरू हानिरहेको छु होइन, कम्बो सेटहरू। अनि 3 दिन चाहिँ फुल रेस्ट गर्ने गर्छु। पहिला पहिला 7 दिनै गर्थ्यो, तर 7 दिनभन्दा शरीरलाई रेस्ट पनि चाहिन्छ नि, त्यही भएर हप्तामा 4 दिन चाहिँ वर्कआउट गर्छु, जगिङ पनि हुन्छ होइन, यताउता त्यही हो। त्यति साह्रो त्यस्तो नर्मल त्यस्तो हेभी बडी मेन बनाउँछु भनेर वर्कआउट चाहिँ गर्दैन, जस्ट हल्का फुल्का फिटनेसको लागि, हल्का सकेसम्म शरीरलाई हेल्दी बनाउनु, शरीरलाई एक्टिभ बनाइराखौँ भन्ने हिसाबमा चाहिँ वर्कआउट गरेर आउँछु। अनि अरू मलाई चाहिँ के भन्छ नि मान्छे, 20% जिम, 20% फिजिकल एक्टिभिटी, बाँकी 90-80% चाहिँ अल डायट। अर्को डायट चाहिँ अलिकति ख्याल गर्नु पर्दो रहेछ। ल हेर्नु साथीहरू, यो चाहिँ छुर्पी, यहाँ चाहिँ दुई थरी छुर्पी छ क्या। यो चाहिँ मैले मोहीबाट बनाएको छुर्पी, यो चाहिँ जस दुध नै भनौँ, दुध काटेर त्यसको पनिर बनाएर त्यसको छुर्पी बनाएको, भनौँ दुध काटेर बनाएको छुर्पी। यो चाहिँ घिउ तार्ने बेला बनाएको छुर्पी। मोहीको छुर्पी पनि कस्तो मजाको हुँदो रहेछ नि त, यस्तो चाल पाएको थिएन, मोहीबाट नि यत्रो धेरै निक्लिँदो रहेछ। नत्र जहिले मोही बन्यो भन तर दुध काट्यो, दुध काटेर फेरि त्यो मोहीहरू मान्छेहरू कता यता बाँड्दैन, या म चाहिँ खाँदैन मोही चाहिँ। त्यो दुध काटेको, त्यो घिउ तार्ने बेला निकालेको मोही चाहिँ अलिकति उस लाग्छ, अलिक काँचो काँचो, त्यसलाई अलिक ग्यास्ट्रिक बनाउँछ भनेर त्यति खाइरहँदैन। ए, अहिले त म छुर्पी यत्रो बनाएर घरमा काम चलाउ छुर्पी त, यतिको छुर्पी त काइदा भने सासारो भइरहेछ हौ। घाममा सुकाउँदा भन्दा नि यस्तो कोठामा राखिदियो भने मस्तै साह्रो हुँदो रहेछ।
ए कति धेरै। हाम्रो घरमा घिउ बनाउनको लागि आमाले टन्न घिउ त्यो छुर्पी लिनुहुन्छ, मतलब दुध लिइराख्नुहुन्छ नि, वालछ्याल वालछ्याल कसैले पनि दुध नखाने, बरु त्यसको साटो यसरी मैले कहिले दही बनाइदिन्छु अनि बाँकी कहिले कहिले बचेको उरेको दुध चाहिँ यसरी छुर्पी दिन्छ। महिनामा 10-12 माना घिउ निकाल्नुहुन्छ बाफ्रे, दिनमै 2-3 लिटर घिउ दुध लिनुहुन्छ त। अब आमा फेरि हाम्रो आमाहरू टन्न दुध यत्रो लिनु, दुधको तर पनि कस्तो राम्रो आउँछ क्या। ल साथीहरू, अब आज बाहिर काम छ, आज सुर्र मोटर लिएर बाहिर हिँड्नुपर्नेछ। जाउँ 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 हो जाउँ जाउँ। लाउने अहिले रुक, अहिले अब लाउँछु एकछिन रुक, पहिला बाइक हेरौँ न।
के रे?
जकेट त लाउँदैन, अघि बाटोमा आउनु बेलामा यसो जकेट लाग्यो। पार्किङको प्रब्लम जति जे भए पनि के भन्नु, रोड छिटिक्क बनेछ यता, तर पार्किङ भने चाहिँ गाह्रो छ, गाह्रो छ। ल हेर्नु साथीहरू, हामी चाहिँ अघि म अमरसिंह चोकतिर गएको थिएँ, त्यता पार्किङ नपाएर यत्रो टाढा आएँ। यहाँ बहिनीहरू खतरा र मान्छेहरू जुरुक जुरुक पार्किङको खतरा मजा पार्किङ गरिदिने कि। ल ल ल, मारवाडी सेवा भोजनालय यहाँको के रे ससा, हामीले के खाएको रे यो ठाउँमा? गोलकप्पा जस्तो के रे, राजकचोरी। राजकचोरी चाहिँ यो ठाउँको बेसरी मिठो लाग्छ हौ। तर आज चाहिँ आजको हाम्रो प्लान अर्को छुट्टै छ, आज छुट्टै प्लान छ। आज चाहिँ यसो यहाँ एउटा हल्का फुल्का काम भएर आएको। म त के लाग्छ भने यो यत्रो ठुल्ठुलो रोडहरू चाक्लो गर्नुभन्दा बरु
यहाँ कस्तो मोमो खाने केएफसी खाऊ।
ए केएफसी रहेछ नि त यार यहाँ। तर अहिले म केएफसी खाने स्थितिमा छैन, तर केएफसी त मेरो बेस्ट है, जे भए पनि हुन त साह्रै मिठो लाग्छ हौ केएफसी। अघि म के कुरा गरिरहेको थिएँ, ए फुटपाथको कुरा गरिरहेको थिएँ। यता हाम्रो यतातिर बरु ठिक गरेछ, बट चाक्लो चाक्लो फुटपाथ छ होइन। रोडहरू चाक्लो गरेर त म त बरु पहिलाको जस्तै छोडिदियो जस्तो जाम जाम आउँछु ल। कसो त यो। Let's go let's go let's go let's go let's go. जति रोड चाक्लो गरे पनि त्यस्तै रहेछ, आखिरकार ट्राफिक त्यति नै उति नै होइन। बरु एटलिस्ट यो फुटपाथहरू यताउता साइड साइडको फुटपाथहरू अलिकति चाक्लो गऱ्यो भने मान्छेहरू अलिकति आरामसित हिँड्न त सजिलो हुन्छ नि होइन। यो गाडीको जति चाक्लो गरे नि मान्छेको गाडी त्यति नै चाप बढेछ होइन। झन्डा इलाका ओइ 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 ओइ, अगाडि देख, आगे देखो, आगे देखो। महेन्द्र पुल, हामी महेन्द्र पुल कट्यो। ओइ ओइ ओइ, ल तेरि बाटो धुलो छ, बाटो चाक्लो छ भनेर के हुन्छ, जति बाटो चाक्लो भने पनि त्यस्तै हो। ल पुरा पोखरा बजार चारेर आएर बल्ल अहिले आएर मास्क खोलियो। त्यहाँ मोमो खाम खाम त लाग्थ्यो, तर आज चाहिँ मकै खाने। ल त यहाँ मकै पोल्दैछ ल।
एकदम यत्तिकै आएको मकै, यति त मकै त अहिलेसम्म पोखरामा आएको छैन भनेर नि।
हो र, कहाँको मकै यो?
यी चितवनको अहिले भाँच्योमा खाइहेर्नु त, खाइहेर्नु खुल्ले।
चितवनको रे, गुलियो छ। ल साथीहरू पाक्या हो
भइसक्यो छैन दाइ, हुन लाग्यो।
अघि नै।
कसैलाई हालिदिएको छु त फेरि अलि ढिलो हुन्छ कि भन्नु।
मिठो रहेछ त। अचार छैन, चटनी गुलियो रहेछ नि त।
अचार छ, अचार त भन्नुहुन्छ भने अचारको पैसा पर्दैन भनेर चाहिँ मैले प्रचारै गरेको।
दाना दाना मसिनो रहेछ तर गुलियो चाहिँ रहेछ नि। मकै के
मकै त गुलियो।
मकै खाएर गुलियो होइन नि त, अर्थै भएन नि।
मकै खाने भाउजू, आउनु आउनु खानु खानु।
ए बनाइदिइहाल्छु लिनु।
दाना चाहिँ अलिअलि सानो सानो पऱ्यो भने अरूहरूको ए रहेछ यहाँ ठुल्ठुलो दाना पनि है।
ए
जस मेरो चाहिँ अलिक मसिनोवाला दाना परेछ है।
होइन ठिकै छ, छोडाउँदा आउँछ।
होइन मकै चाहिँ फेरि मिठो। यहाँ जुत्ता सिलाउन आएको ठ्याक्कै मकै देखेर बाटोमा यसो मकै सकै पोलेको देखेर कसो खाउँ खाउँ लाग्छ, तर झट्ट ओरेर खाइरहेको आउँदैन।
आधी खाइनु झाम्ने एउटा चटनी त
राम्रो खानु न, हजुर एउटा चाख्नु।
आधा मात्रै खाऊँ कि खासै खाम खाम लाग्दैन यो मकै त।
अँ खा खा, मिठो छ। त्यो चाउमिन मोमो चाउमिन भन्दा बरु यही मकै टन्न खायो कुरै खत्तम। ए होइन?
कहिले काहीँ
कति रुपियाँ यो? 30 रुपियाँ, 50 रुपियाँ?
50।
ओ बढ्या हो।
भइसक्यो अहिले,
हजुर
50 त हो त, अस्ति पनि खुकुरा मलाई 50मै
बढिसकेछ है।
ल ठिकै हो।
अब हो,
है दाइ।
हामीले मकै कति भयो
महँगाइको जमाना छ अब
त्यही भएर होला 50 हो।
होइन, राम्रो छ।
सक्यो राम्रै
भन जस्तो बनाइदियो
भोक लागेर म त
भने यस्तै।
मिठो लाग्यो होला।
म खाइनँ। ल हो ल, कायदा पोल्ने सिस्टम चाहिँ कायदा एउटा मासु पोल्ने कि यस्तै ड्रमको एउटा काटेर बनाउनु
सकिन्छ।
धेरै यस्तै हो तपाईँले भनेको।
पर्ने हो। होइन बनाउनु मिल्छ, यो त मकै पोल्नका लागि यहाँ बनाउनु होला है।
यहाँ मासु
गुलियो नि मजा गुलियो छ है, मजाको रहेछ।
होइन मकै फेरि यो मकै मिठै खालको रहेछ, यो दाना हेर्दा पनि थाहा हुन्छ। त्यो अर्को चेप्टो दाना हुने नमिठो हुन्छ।
कति आनन्द आउँछ। ओहो, यो वर्षको पहिलो मकै खायो नि त यहाँ।
अब हाम्रो नि हुन्छ हौ।
गर्मीमा है अब
खाने पानी होइन त।
भुत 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 पोल्दै खाना चाहिँ मजा रमाइलो। झन् जाडोमा कति मजा आउँछ है।
यो होला नि टाउको त तिम्रो टाउको।
आज भात नखाइकन आएको, यही खाएर भात पेट भर्नु पर्ला।
अरू काहीँ पाके खाके पाके
तातो त खानै मन लाग्दैन।
मकै चाहिँ गुरुङ गुरुङ दाँतले कोपारेको ठिकठाक छोडाएर खाने भने
नुन पिरो ख
यो राख्नु पर्यो
है, फुत्रो फुत्रो छोडाउन यसरी
अहिलेको त मिठो छैन।
अलिकति मिठो रहेछ
कुरुङ कुरुङ गरेर खानु
त्यो त हिजोको मकै हो। अब भोलि पर्सिको दिन मात्रै आउँछ फेरि यस्तै। एक दिन बिरार ल्याउँछ। अब भोलिलाई झार्दैछ।
अचार खानुहुन्छ कि पैसा पर्दैन खानु।
त्यो अलिक खल्लो थियो क्या।
कुरुङ कुरुङ कोपाएर छ।
अब त्यो भोलि अलिक खल्लो हुन्छ, पर्सिको दिन फेरि मिठो आउँछ यस्तै।
अहिले खुर्सानी लगाएर क्या।
उसलाई ल्याइदिइसक्यो।
मिठो
उसले त हामीले ताजै ल्याएर दिन लाइन्छ नि, अब हामीले बेच्नु
अँ यो त मिठो रहेछ नि।
आज गुलियो रहेछ कि यो।
ताजै ल्याइँदैन।
कति आनन्द खाएको खाँदैछ।
कहिले के पर्छ कहिले के पर्छ त्यस्तै हो।
भोलि मिठो हुन्न रे।
भोलिको मकै मिठो, हामीलाई मिठो भएको दिनमा भेटियो ल। आज यहाँ उखुको जुस रहेछ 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 ल। यहाँ उखुको जुस रहेछ, उखुको जुस पनि चाहौँ। अनि बिरयानी पाउने पसलै यहाँ छ। भाउजू त सुरु र उता गइदियो।
ल ल ल
हाम्रो भाउजू कहाँ अगाडि साफ कसिनु भएको छ। चौतारामा हल्का जुस पिउँला के।
ए होइन, ऊ आमाको त्यो किन्नु जानुभएको पर्दैन, उसलाई नि बिरयानी लिएर खुवाइदिनु।
ए ए ए ए यो चाहिँ हाम्रो दाइको यो अहिले चाहिँ यस्तो कायदा। ओहो, यो गाडी चेन्ज भयो हो कि यस्तै हो?
दाइ चेन्ज भएको हो र?
नयाँ हो है? ए ए दुईवटा हो, नयाँ नहोला ल। अनि अर्को रुख मलाई साह्रै माया लागेको रुख भनेको यो हो कि हाम्रो अघि त्यहाँ चिप्ले ढुङ्गाको नै त्यो हाम्रो पोखराभरि जताततै रुख काटिएर रहेछ। यो चिप्ले ढुङ्गाको हेऱ्यो धन्न यो रुख चाहिँ काटिसकेको थियो, फेरि उम्रेछ हौ। त्यो माथि चिप्ले ढुङ्गाको रुख त काट्या हो, त्यहाँ फेरि हुर्केर अलि ठुल्ठुलो हुन लाग्छ, तर यो चाहिँ काटेको छैन। यो चाहिँ ए हल्का बचाएर राखेछन्, यतातिर काट्न दिएन नि मान्छेहरूले। यो चिसोवाला ए नवाला बिरे नुन हाल्नु भयो?
नुन होइन होला, यो चाहिँ नुन हालेको
नुन हालेको मलाई चिसो हालिदिनु, नुन पनि हाल्नु, कागती पनि हाल्नु न दाइ, छ
ए ल ल ल, उखु जुस पिउँ।
ताजा
कागती छ?
छ नि, अन्त बल्ल मजा आउँछ क्या।
मलाई यस्तोमा त पतिना कागती होइन यस्तो यस्तो सबै हालेर खाएको चाहिँ खुब ठिक लाग्छ। बिरे नुन हाम्रो दाइको अब यताउता ओहोर ओहोर हिँड्ने बेला देखेपछि छस्स छिर्न मन लागिरहेको छ कि फेरि। त मोहनी लाग्दो रहेछ नि बुवा, हो त नि।
बस्नु ल। मोहनी लायो, उखु जुसको मोहनी लायो।
मोरी नलाउने यहाँ खानै आउँदैन त अनि
अनि मोहनी नलागे त है बिचरा दाइको व्यापार सुक्यो होला नि।
व्यापारै आउनु हुँदैन अनि ज्ञानी होइन ए
सही हो सही हो।
दाइले त मलाई जुसै दिनु भएन नि।
कागती लगाएपछि पो टक्क कस्तो दामी लाग्यो।
दाइ आइस हाल्नु भयो?
अझ राखिदिउँ होइन, खाने भए लाउनु नि यहाँ
हालिदिनु भयो भने
म त आइस हालेँ त घाँटी ख्याप्प भयो,
मजा आउँदो रहेछ क्या उखु जुसमा त। चिसो
हेर्दै ख्याप्प हुन्छ जस्तो लाग्यो। अनि मान्छेहरू
चिसो भयो होला, तातो पानी खानै छोडिदियो। कहिले काहीँ मात्रै खान्छु, यहाँ गर्मी भएको भएर क्या।
ल हाम्रो दाइको सुरुबाट हामी ग्राहक त हामी त सुरुबाटै ग्राहक होइन, यहाँ बसिन्जेलदेखि
सुरुबाट
कति वर्ष भयो?
धेरै भयो। कति वर्ष भयो यहाँ बस्नुभएको? 3 वर्ष भयो होला है।
भयो, 3-4 वर्ष भयो।
सुरुबाटै यहाँबाट देखिँदै यसो कहिले कहिले चक्कल झुक्कल आउँछ बाटोमा बस्यो भलक बनाइरहेको हुन्छु म पनि होइन। तर उखुको आजको जुस चाहिँ राम्रो छ, आज कस्तो राम्रो। एउटा बनाइदिनु भाउजूलाई ल हाम्रो एउटा पिउनु है भाउजू।
सुनेन।
अँ सुनेन नि।
ए म त झन् यताबाट हर्न ट्वा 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 बजाइरहे फेरि थाहा।
यहाँ आमाको
ए यो जुस पनि खाएर नि उता खाजा खान नि जाम्ला।
ऊ के के हाल्ने हो भन्नु है तँलाई।
त्यही बिरयानी हाल्न मन लाग्ने।
कागती पनि हाल्नु भयो भने
अँ बिरयानी हाल्ने मिठो, कस्तो मिठो छ।
है।
धोएर बनाइदिँदो रहेछ त।
ए
भन्नु त भन्नु पऱ्यो कि र होइन,
भन्नु त पऱ्यो नि फेरि भरे ए यस्तो हुँदो रहेछ भनिहाल्छ।
ल जाऊँ अब, म हल्का फुल्का भोक लागिरहेछ।
अलिकति यहाँ कस्तो हुन्न तातो हो भने
मकै खाएको, मकैले नै झन् अलिकति झन् पेट जिस्का जस्तो लागेर। बिहान खाना खाएको छैन नि त,
मिठो थियो आज मकै है।
यहाँ त त्यहाँ यहाँ कति मिठो बास्ना आएको मकै भेट्न।
अनि खाना खाइकन यतातिर आएर खाउँला भनेर बसिरहेको थियो। अहिले कस्तो भोक भोक लाग्यो अहिले।
मकै नि राम्रै हुन्छ।
अघि त्यहाँ मकै खाएको, गुली कस्तो मिठो मकै भेटेँ क्या। ल साथीहरू अब जाउँ हामी, अब बिरयानी खान जाउँ। हाम्रो यो उस छोडेर
कहाँ हो र?
यही हो नजिकै, यहीँ रोड पारी मात्रै हो। Let's go let's go. धेरै त खाँदैन, हल्का दुई प्लेट मागेर खाऊँ, धेरै फेरि चिल्लो चाल्लो।
ओहो नयाँ नयाँ हो।
नयाँ नयाँ रे खोइ, ए हैदराबादी बिरयानी भन्छ त यता। ल आउनु साथी, यो चाहिँ हाम्रो लिजेन्ड अफ बिरयानी। हाम्रो यतातिर नि आजकल खुब बिरयानीको आउटलेटहरू खुल्दै बसिरहेछ। के छ म त अरूभन्दा नि। हेलो, हाम्रो बिरयानीहरू छ।
ठिक छ।
ओहो, के के बिरयानी पाइन्छ हामीतिर?
चिकन मात्र अहिले।
चिकन मात्रै हो? पाकेछ अहिले?
रेडी छ।
हो? ए दुई प्लेट बनाएर खा, दुई प्लेट चिया खाऊँ न त है।
हुन्छ।
ल दुई प्लेट बनाउनु न।
बस।
ल साथीहरू, यो चाहिँ हाम्रो सिसुवा चोकतिरको बिरयानी रहेछ, अमरोर बिरयानी। मैले तपाईँहरूको टिकटकमा देखेको थिएँ कि, मलाई त्यो हल्का सादा त त्यो मिडल इस्टर्न के अरे उता साउदी कतातिर पाउने खालके खाप्सा स्टाइलको जस्तो बिरयानी हो कि भनेर त्यही सोचेर आयो कि म चाहिँ। ल हेर्नु साथी, यो चाहिँ यताको बिरयानी। म त यसो टिकटकमा त खाप्सा स्टाइल, खाप्सा भन्ने चिज चाहिँ म कस्तो फ्यान भएछ कि, खाप्सासित झन् रकेट लिप्सको सागहरू खानु खानु भएको छ। यसमा प्लेट नयाँ नयाँ भर्खर भर्खर
यो नयाँ रहेछ कि अहिले
के भन्छ नि
होइन। ओहो स्मेल त कस्तो मजा आइरह्यो क्या।
पेपर होला नि। खानु खानु बाबु।
ले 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 ल भाउ ससा यो पनि
होइन खानु न ससुर म यहाँ खान्छु।
कति हाल्नु न।
एउटा खाम धेरै भयो भने पछि उस गर्नु।
के के खाँदा खाँदै पेटै भरिसक्यो के हो।
अनि खानै खाएको छैन।
खानै
ल ल यो चाहिँ दही एक्स्ट्रा कन्डिमेन्ट।
तपाईँ राखेर खानु तपाईँको
ले ले ले
कस्तो रहेछ चाखेको छ?
ल ल ल ए अँ ठिकै, उनीहरू बनाइराखेको रहेछ नि
भोक लागेर आउनु त कुर्नै परेन त।
खान्छ नि ठिकै भयो।
होइन।
ऊ त्यहाँ बनाउँदो रहेछ कि है।
अचार अब त्यो बिहान भर्खर त्यता बनाइराखेको रहेछ नि उनीहरू होइन। भर्खर नयाँ नयाँ पसल, धेरै त भएन यो पसल खोल्या नि।
खानु म खाएँ बाबु है। खानु म खाएँ।
कसो नुन लाग्छ?
नुन ठिकै छ।
म त जता गए नुन लाग्छ भनेर सोध्ने, राइतै होला नि त।
रायता हो कि के हो नि
ल
बाबुले बनाउनु भएको थियो झन् पहिला, मजाको याद आउँछ।
म त त्यो हाम्रो घर त्यो खाप्सा जस्तो देखेर कि म त्यो यसो चाहौँ भनेर आएको यहाँ चाहिँ।
ओहो त्यो कति है।
खाप्सा थाहा छ कि थाहा छैन तपाईँलाई?
काप्सा पनि काप्सा बनाउनु त बनाउँछ, वाटर गरिस बनाउँछ।
अँ अँ म चाहिँ तपाईँलाई, म यो तपाईँको टिकटकहरू देखेको थिएँ, म त खाप्सा स्टाइलको हो कि भनेर त्यही सोचेँ।
हजुर, काप्सा भनेको धेरै पिरो पिरो हुन्छ, त्यो अरबिक डिस हो।
अँ त्यही त त्यो चाहिँ म साह्रै मन पऱ्यो त्यो तेरा।
फेरि त्यो राइस त्यो त नर्मल मसाले ए चाहिँ के हुन्छ आउँछ, 7वटा बिरयानी आउनु।
अँ त्यसमा धेरै केही हुँदैन कि त्यही त्यस्तै। अँ त्यस्तै त्यस्तै देखेर चाहिँ म एकचोटि हाम्रो यहीँको क्या, हामी पनि धेरै टाढाको होइन, हामी पनि यहीँ नजिकै हो। अचार दिनु है ल।
अच्छा
हजुर
अँ ल
अचार त
खाप्सा बिरयानीसित दहीहरू खानुपर्छ। यो चाहिँ कन्डिमेन्ट।
मैले त्यही मिसाइदिएको
ल भोक लागेको रहेछ, भोक लागेको त टर्न।
मिठो रहेछ।
जुस नि बिहान। म त प्याज खान्छ नि मैले
हो
मैले।
भाइलाई। अँ खान्छ खाना त त्यसलाई मनपर्छ अरे।
ल
ऊ के पर्पल कलरको प्याज चाहियो अरे उसलाई, त्यो पनि त्यो काँचो।
यसो ठिक हुन्छ क्या।
होइन चिल्लो त त्यही ठिक छ हौ। म पनि आजकल सादा सादै खाने हो।
मिठायो
तर टन्न स्पाइसहरू मिलाएको त ओ अलिक पिरो पिरो होइन, त्यसमा त राम्रो है।
मजाले अचार
तर मिठो त मिठो रहेछ। बिरयानीमा मान्छेले अब केसर हाल्न अब केसर महँगो पर्छ, तर म मान्छेले कलर हाल्छ, म कलर हाल्दैन। म त कलर सलर किन सकेन, एभोइड गरेर आउँछु।
मिठो मिठो रहेछ है।
पिरो पिरो रहेछ हो, मिठो हो।
म त
सादो भात देखेर चाहिँ म चाहिँ त्यही पक्कै पनि उनीहरूको त्यो अरेबियन डिसहरू होला भन्ने सोचिरहेको थिएँ।
यो क्या हाम्रो बिरयानी मसाला।
ए यही मसला। ए म त फेरि खसीहरू काटेर यसो स्मेल आइरहेको क्या, तर खाना चाहिँ
होइन, त्यस्तो स्मेल आएको।
त्यो स्मेल बल्ल थाहा भयो।
ए अँ यो त मिठो मिठो बिरयानी मसला रहेछ क्या त्यो टक्क।
बिरयानीमा राख्ने कस्तो मिठो है, टिपेर खाइदिनु मैले।
ए
यो मेरो सिक्रेट हो।
ए सिक्रेट
म साउथ इन्डिया बसेर
अँ
चिल्लो चिल्लो चाल्लो छैन होइन, सादा फुक्का फुक्का
ठिक्क रहेछ।
अनि यो पकाउने बेला तपाईँले बास्ना आउँछ हेर्नु है एकैछिन।
खाना चाहिँ भोक लागेको बेला खाँदा चाहिँ ठिक्क हुन्छ हौ। यो पनि हालेर खानु है।
भाउजू,
पहिला त्यत्रो भाँडामा राखेको रहेछ नि पकेन।
त्यहाँ फेरि नयाँ लट बन्दै होला नि त होइन।
नयाँ लट होला नि।
ल भोक लाग्थ्यो,
कस्तो मासु पाकेको क्या?
मेरो पाकेछ हौ, पाकेछ मासु, म मासै खाएँ, म
पाकेछ।
एकदम मिठो छ भाइ,
त भात पो खाइरहेको रहेछ।
मिठो छ।
मासु पाकेछ।
तपाईँको भिडियो पनि निकाल्नु पऱ्यो टिकटकमा, म सोध्छु।
ए
पैसा हालेर मिठो रहेछ।
मासु त एउटा मात्रै परेको छ।
बाबुलाई खाँदैछ। अचार चाहिँ मिठो रहेछ।
म सबै हालिदिन्छ है।
हाल्दै तिमी भयो
मलाई मासु हेरिदिनु न अलिकति।
हाल नि त, लैजाऊ लैजाऊ, यो
एकछिन चाहिँ
भाँडा
खानु जुन खाने खाऊ।
भाउजू, मासु खानुहुन्न?
अँ मलाई यहाँ हाल्यो, छाल हाल्यो भने त छाल खानुपर्छ।
यो छाला।
मैले दिउँसो 3 चोटि पकाउँछु।
ए
अब अहिले सक्यो, फेरि बनाउला।
ए ल ठिक छ।
तिनचोटि हुन्छ दिनमा।
3 चोटि, 3 त बेसी छ।
कसरी हाम्रो प्लेटको कसरी?
300
300। ठिकै राम्रो
एकजनालाई पुग्छ, तपाईँलाई
अचार,
होइन?
2जनालाई खानु।
अचार खा।
पुग्छ पुग्छ पुग्छ।
एउटा अचार दिनु न। अचार।
अच्छा ल
अँ
एकदम मिठो रहेछ क्या अचार।
अचार दिनु ल।
अँ, अचार त दामी।
अनि अचारसित झन् मिठो हुँदैछ। 300 रुपियाँ प्लेट।
अचार पनि सिक्रेट त यहाँ पनि आउँछ, मैले सिक्रेट हालेको कि।
सिक्रेट सबैको एउटा एउटा सिक्रेट हुन्छ होइन। हल्का ठिकै हो, सबैको आफ्नो।
त्यो चिल्लो नरहेछ, एकदम मिठो रहेछ।
चिल्लो छैन। अँ, कस्तो चिल्लो भयो।
ठिक छ। ओ
यो त अमिलो टाइपको अचार हुन्छ है।
मलाई पनि
अमिलो अमिलो टक्क छ।
ट्याक्क बिरयानीको लागि त्यो अमिलो चटनी चाहिन्छ क्या।
ल।
सबैले यहाँ के गर्छ, पिरो पिरो दिन्छ क्या।
तपाईँहरू कहाँबाट आएको?
म धेरै केरला बसेको, South India Kerala,
South India Kerala. घर चाहिँ कता?
यता बेगनास।
ए यतैको? फेरि
अनि भाषा त फेरि अर्कै छ त।
अर्कै छ, मेरो नाम प्रकाश बसोला।
उहाँ बस्नु। ए बिचरा भाषै खाइसक्यो।
त्यही भएर म त
त्यो हङकङ जन्मेको होइन, पढेको म धेरै भएन, 1 वर्षसम्म भयो नेपालमा।
बुझेँ।
ए त्यही भएर भाषा क्या।
बिहा गरेको यतै हो, यतै पढेको।
यता घर कता?
बेगनास माझीकुनाभन्दा अलि पर।
ए सही छ
ससुराली पनि त्यतै हो।
बैसे यहाँ जाऊ, उता बाटोमा पाउँछ।
ल ल 300 रुपियाँमा ठिकै हो। यति स्वाद।
तिनजना मोमो चाउमिन खाए त कति जान्छ, यहीँ खानु ठिक छ नि।
दुई प्लेटले तिनजनालाई अगायो।
मस्त।
मकै खाएँ, त्यो खाएँ नि त।
मासु चाहिँ धेरै थिएन, एक चौटा मात्रै भेट्यो, तर भात चाहिँ कस्तो मजा फ्लेभर आइरह्यो क्या, पुरै खाइदियो।
खुलायो है, खुलायो।
ल ल काठमाडौँमा
यसमा चिल्लो कति पनि छैन नि।
अँ, मलाई त्यो मन परेन। मलाई त
यो ठिक छ हौ।
यो ठिक छ क्या।
अहिले उता मेरो सेक्रेट।
सिक्रेट
लामालाई पो यहाँ सेक्रेट गर्ने हो।
सिक्रेट। ल ल पिरो पिरो रहेछ, ठिक रहेछ हौ। टाठो भएर आउँछ मान्छे, यसो डुलेर ओहोरो दोहोरो गरेको बेला आएर सुस्त छिरेर ठ्याक्कै ठाउँ पनि ठ्याक्कै बिच बाटोमै छ हौ।
जुब्रानी के अरे, ए जुर्बिया, ए जुर्बिया। म त
सुकुमारी भनेको अरबिक बिरयानी।
ए म त खाप्सा सोचेर आएको के, खाप्सा ओहो जसलाई, तर बिरयानी चाहिँ मिठो त मिठो लाग्यो। ऊ त्यहाँ उखु जुस पिउने त्यहाँ र जुर्बिया बिरयानी रे, जुर्बिया मसाला देखायौँ हामी।
बनाउँदाखेरि पनि देखाइदिनु पर्नु पनि भाइ।
यस्तो हुन्छ, पिस पिस ठुलो हुन्छ, हेर्नु यस्तो यस्तो पिस हुन्छ,
ए सही हो, सही हो।
यस्तो दुईटा पिस आउँछ कि, यस्तो दुईटा पिस आउँछ, अनि यो पाक हुन्छ।
ए सही हो, ठिक छ, ठिक छ। ओहो धेरै पछि बाहिरको ब्रोइलर खायो। ल हेर्नु साथी, अघि हामी भर्खर त्यहाँ मस्त बिरयानी खाएर आयो होइन। अब चाहिँ हामी यहाँ छौँ, हाम्रो पुरै लेखनाथभरिको स्पेसल जेरी पसल, जेरी पाउने ठाउँ। ए हाम्रो ल हेर्नु, यहाँ चाहिँ दाजुले समोसा पाक्दैछ। यहाँ कस्तो राम्रो राम्रो समोसा बनाउनुहुन्छ नि, कस्तो सस्तो समोसा छ, कस्तो मिठो समोसा होइन। जेरी जम्मा 20 रुपियाँ, कति अहिले भाउ बढ्यो? ए अहिले 5 रुपियाँ बढेछ, अहिले भाउ अलिकति उस भयो। हजुर ए अँ ठिकै ठिकै, कहाँ अरू ठाउँमा त 35-40 भन्छ नि होइन, धन्न 20 रुपियाँ थियो, अहिले 5 रुपियाँ बढेछ भन। समोसा नि 25, ए ल 25को समोसा 25को। तर म त यहाँको जेरी कस्तो मिठो लाग्छ नि, के त्यस्तो केही छैन, प्लेन होइन, सिम्पल यस्तो पक्क। म भन्छ हाम्रो पुरै लेखनाथभरि सबभन्दा मिठो जेरी पाउने पसल भनेको यो भन्छु क्या म चाहिँ। लास्ट टाइम धेरै अगाडि मैले भ्लग 6-7 महिना अगाडि हो त्यहाँ चाट खाएर गएको थिएँ। ल अस्ति नै गएको जस्तो मिठो चाट बनाउनु त ल, एकचोटि खाएर गएको थिएँ दसैँ अगाडि हो क्या त्यो है, कस्तो त्यो त सधैँ त याद गरिरहेको हुन्छ कि म चाहिँ बेलुका एक दिन चाहिँ फेरि जान्छु जान्छु भनेर याद मनमा राखिरहेको थिएँ। बिचमा मैले भिडियो सिडियो यसो बनाउन छोडेको थिएँ नि त, अनि घरबाट बाहिर निक्लेन। आज त सबै घुम्न त खासै भिडियो बनाउँछु भनेर हिँडेँ होइन त, बाटो बाटो हिँड्दा हिँड्दा बाटो बाटो खाँदा खाँदा त आज पुरै फुड हन्ट जस्तै भयो। दामी। तर जेरी चाहिँ कस्तो मिठो लाग्थ्यो हौ। म लास्ट टाइम म बेला बेलामा खान्छु होइन, भुटेको जेरी पनि कस्तो मिठो, त्यहाँको जेरी पनि मिठो छ, तर त्यहाँको जेरी त फेरि 100 रुपियाँ, यहाँको होइन 50 रुपियाँ हो क्या हो, यहाँको ओन्ली 25। टुङ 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 टुङ। ल होइन, यो चाहिँ आजको हाम्रो के अरे समोसा चाट हो होइन यहाँ।
लिल्ली भन न।
लिल्ली हो यो, के चाहिँ लिल्ली हो?
तपाईँ त लिल्ली हो तपाईँ।
ल सासा लिउ लु, पोखी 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 अरू अरू पोख्यो छिटो खाइदियो त, पोख्यो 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 पोख्यो।
आज के यो के नाइनको लोटस हो, आजको लिल्ली हो।
यो जेरी सेरी सबै मिक्स गरेर खाँदा कस्तो मिठो हुँदो रहेछ।
नुन नलाएको हो कि के हो?
यो अलिक मोले छैन क्या त्यो र
सानो भयो कि भाँडा?
भाँडा अलिक सानो, अलि धेरै आज धेरै हालिदिउँ हो धेरै।
भाँडा सानो भयो। अँ जिल्ला आज धेरै हालिदिनु भयो जस्तो लाग्यो।
होइन ठिकै छ, भाँडा अलिक सानो भयो भनेर है।
भाउजू नि एक ग्लास चिया पियो त हुन्छ नि।
म चिया नखाने।
ल अर्को हाम्रो चिया पनि आयो। ल ओ ओ ओ भाउजू लेट आउँथ्यो नि, एक चम्चा चाख्नु,
एक चम्चा चाख्नु त, चाख्नु न, तपाईँ खानु
यो
चाख्नु चाख्नु।
भएको होइन नि, एक चम्चा, एक चम्चा।
लोटसै भइरहेको छ म त।
ओइ जुत्ता नबाल है, नखोल है।
खट्टा मिठो अमिलो टक्क भइरह।
कसो
जेरी हाल्छ क्या गुलियो।
अँ ठिकै, जेरी पनि मस्त, समोसा पनि छ होइन।
मालमुल गरेर खानु भने।
बुन्दिया के अरे त्यो लड्डु बनाउने उस पनि हाल्दो रहेछ। आज त बिहानबाट टन्नै खाएँ मलाई।
चौकमा पहिला के हो त नि, खोरमा बाँध्ने चाहिँ यता खोरी त्यो एउटा उस बस्थ्यो नि हो, त्यहाँ एकचोटि खाएको, त्यहाँ अलिक खोरी बनाएर हो कि के हो, म चाट खानु खानु लाग्दैन क्या।
यहाँको चाट मिठै छ। यसरी बाहिरको भिडियो यसरी बनाउँदै हिँड्यो भने त मान्छे अनि 2 दिनमा मोटाउँदैन त। यत्रो 6-7 महिना लाएर हल्का डाइटिङ गरेर वेट कन्ट्रोल गरेर 10 केजी घटायो। यो चिया स्या यताउता गर्दै डेलीको डेली म भ्लग आउटडोर भ्लगहरू नबनाएको त्यही भएर क्या।
यो खानाले रहेछ कि कन्ट्रोल गर्नुपर्ने त
अब आजकल चाहिँ म चाहिँ फेरि खानामा लास्ट किचकिच भइरहेको छ। अब मलाई खाना पनि चुजी, एकदम चुजी र पिक्की छु, जुन जे पायो त्यही खाँदैन होइन। अब हल्का फुल्का हेर्दै त्यही भएर म बाहिर सितिमिति उसै बनाउँदैन, गएर खाए पनि हल्का हल्का घरमै बन्ने जस्तो खानाहरू त्यसो खोजेर मात्रै जान्छु क्या।
नानीहरूले लड्छ के? ए लौ यसको हेलमेट अड्क्यो भाइ।
अहिले बुङ्गो हुन्छ
हेर्नु नि त अड्क्यो।
होइन।
नानीलाई पनि हँसाउँछ।
ल गर्मीमा तातो तातो चिया ठिकै हुँदो रहेछ। ठिकै हो,
कस्तो नि हात लाउनु हो।
ठिक छ, राम्रो, ठिकै छ, आराम छ। गुलियो अमिलो टक्क भयो भने मजा आउँछ नि त। म त खट्टा मिठा भन्थेँ कि मलाई इन्डियामा त।
मकै ल्याए।